जेठ महिनाको उखरमाउलो गर्मीको दिनमा हामी वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 पर्सौनी बिर्ता स्थित नाजिर नटको थात थलोमा पुग्दा उनी हुरी बतासले लडाएको आफ्नो तम्बु ठड्याउन लागि परेका थिए। 27 वर्षीय नाजिर झण्डै एक दशकदेखि यहाँको बगैँचामा परिवारका 6 सदस्यसहित यो तम्बु गाडेर बसेका छन्।
तपाईँको नाम के हो?
नाजिर।
अनि के गर्नुहुन्छ? तपाईँको पेसा के हो?
पेसा मेरो यी साँप पकड्ने, खेलाउने, साँप घुमाउने, बस यही काम पेसा हो।
कति वर्षदेखि यो पेसा गर्दै हुनुहुन्छ?
यी हुन्छ मोटामोटी 10-20 वर्ष यहाँ।
अनि साँपसँग डर लाग्दैन?
न, लाग्दैन।
किन?
मोर खानदान याद बाप दादा हम पूरा बानू उही से जर से हमनी पकड़ते खाते मांगते मेरो पेसा भइरहेछ।
पेसाले सपेरा उनका पुर्खाहरूले पनि यसरी नै सुकुम्बासी जीवन तम्बुमै बिताए। नाजिरले पनि पुर्ख्यौली जीवनशैलीलाई पछ्याए। यही तम्बु उनको घर संसार हो। नट सपेराहरू अति विपन्न र सीमान्तकृत भएकाले उनीहरूको अचल सम्पत्ति तथा घरघडेरी हुँदैन। हामी पुग्दा नाजिरकी गर्भवती पत्नी खुसबु खातुन स्वास्थ्य परीक्षण गराउन अस्पताल गएकाले 4 ससाना नानीको रेखदेखको जिम्मेवारी उनैलाई आइपरेको थियो। अन्यथा उनी यति बेला सर्प बोकेर हिँडिसक्थे खेल तमासा देखाउन। सर्प उनको साथी र सहयात्री मात्र होइन, रोजीरोटीको माध्यम पनि हो। सामान्यतया सर्पको नामले नै धेरैको आङ सिरिङ्ग हुन्छ। अझ सर्प नजिक पर्दा धेरैको सातो जान्छ। तर नाजिरले सानैदेखि सर्प खेलाउन थाले। उनका बाउबाजेले पनि यही काम गरेका थिए। विषालु वा गैर विषालु जुनसुकै सर्प पक्रिने र त्यही सर्पको खेलतमासा देखाएर सर्वसाधारणलाई मनोरञ्जन दिने काम सपेराले गर्छन्। तराईको लोपोन्मुख नट सपेरा जातिको मुख्य पेसा नै यही हो। कसैको घर, व्यापारिक प्रतिष्ठान वा सार्वजनिक स्थलहरूमा विषालु सर्प देखिएपछि नाजिरलाई ती सर्प त्यहाँबाट हटाउन बोलावट आउँछ। नाजिर पनि तुरुन्तै त्यहाँ पुगेर सर्प समाउँछन्। यसरी उनले सर्वसाधारणको ज्यान जोगाएर ठूलो गुण पनि लगाउँछन्। आफ्नो ज्यानको परवाह नगरी अरूको ज्यान बचाउने काम गर्दा उनले त्यति बेला राम्रै बक्सिस पाउँछन्। तर सधैँ त्यस्तो अवसर जुर्दैन। बालबच्चाको मुखमा माड लाग्न उनले दैनिक सर्पको खेलतमासा देखाउन गाउँ सहर डुल्नै पर्छ।
अहिलेसम्म साँपले तपाईँलाई टोकेको छ कि छैन?
टोकेछ।
जहर लागेको छैन?
छैन, जहर लाग्दैन।
अनि साँपको कसरी कसरी गर्नुहुन्छ? जादु चटक देखाएर गर्नुहुन्छ कि घर घरै घुमाएर गर्नुहुन्छ कि कसरी यो साँपलाई खेलाउनुहुन्छ, के गर्नुहुन्छ?
साँप पकड्ने न, साँपके जहर निकाल द, जहर निकालला के बाद में ओकरा के धऽ द, घाव छूट जाई जहर के, तो घुमा सकता र, घुमा के मांग खा सकता र। लिया के फेन ओकरा के डाल द, 2 दिन 4 दिन 5 दिन के बाद में फेन ओकरा के पानी बेंग मूस डाल के ओकरा के फेन खियावे के पड़ी।
साँपले के खान्छ?
ई बेंग आ मुस।
मुस खान्छ।
खान्छ।
कुन कुन साँप बढी समात्नुहुन्छ तपाईँहरूले?
बड़ी बड़ी ठुलो ठुलो अजगर हो, धामिन हो, केवटा हो, खिलिचिया हो, डोमागोवन हो और काला नाग हो, ये सब समात्नु हुन्छ।
12-13 वर्षकै उमेरदेखि सर्प पक्रन थालेका नाजिरलाई अहिलेसम्म झन्डै 30 पटक सर्पले टोकिसकेको छ। तर सर्प समाउने कला अनि विषालु सर्पले टोकिहाले पनि नआत्तिने र समयमै उपचार गराउनाले उनको ज्यान जोगिएको हो।
तुझे बीन बजाऊंगा, तुझे तुझे बुलाऊंगा, ए नाग राजा तुझे आना भाग जाना, तेरा मेरा है दुश्मन जमाना, तेरा मेरा है दुश्मन जमाना।
अहिले नाजिरसँग दुई मुखे र गोमन गरी दुईवटा सर्प छन्। ती सर्पको पनि उनले दैनिक स्याहार गर्नुपर्छ। सर्पलाई परिवारको सदस्य सरह आहारको व्यवस्था गर्छन्। त्यसका लागि उनले दैनिक भ्यागुता, मुसा आदि पक्रनुपर्छ। विषालु सर्प पक्रेर ल्याएपछि उनले त्यस्ता सर्पलाई केही दिन पाल्छन् अनि सर्पको दाँत र विष फालेर विष वमन गर्न नसक्ने बनाउँछन्। यो कला सपेराहरूले मात्र जानेका हुन्छन्। अहिले उनीसँग भएको विषालु गोमन सर्प एक साता अघि मात्रै गाउँमै पक्रेका हुन्। गोमनको दाँत उनले झिक्न पाएका छैनन्। त्यसैले अत्यन्त सावधानीले यो सर्पलाई स्याहार र तालिम दिइरहेका छन्। प्रकृतिमा निष्फिक्री डुलेको सर्पलाई मानिसको सङ्गत गर्ने बानी बसाल्न उनले निकै मेहनत गर्नुपर्छ। 3-4 वर्षपछि फेरि सर्पले दंश गर्न सक्ने भएकाले त्यस्ता सर्पलाई प्रकृतिमै छोड्छन्।
अनि कसैको घरमा फ्याक्ट्रीमा साँप समात्न गयो भने कति पैसा दिन्छ उनीहरूले?
10,000 5,000, भारी भारी कंपनी हो 10,000 5,000 7,000 8,000। ए तैसन गके वैसन पकड़ा गेलो, वैसन हिसाब से कमा के अपना पैसा बा।
अनि आफ्नो घर छ कि छैन?
छैन, घर छैन।
यहाँ कसको उसमा बसेको, जग्गामा बसेको?
यी गाउँको मुसलमानको जमिन पर कमाते खाते तहाँ लेनी, बाल बच्चा बियाह शादी हो गइल, बाल बच्चा यही जन जलम फलम गइल, बाल बच्चा हो गइल, एबे यहीं रहले गई, यहीं रहले रह गइल।
कतिवटा बालबच्चा छ?
चारवटा।
अनि बालबच्चालाई खुवाउन पुग्छ त यो पेसाले?
हाँ, यी सब घुमाएर रहेछ, पैसा मिल्छ, चाउर मिल्छ, तरकारी मिल्छ, सब चीज मिल्छ, ल्याके खानु खानु बस।
सपेरा र सर्पको सम्बन्ध परापूर्वकालदेखि रहिआएकाले सपेराले कहिले सर्प मार्दैनन्। सकेसम्म यो सरीसृपलाई जोगाउँछन्। सर्प नै उनीहरूको वर्तमान र भविष्य पनि भएकाले सर्प बाँचे हामी पनि बाँच्छौँ भन्ने मान्यता राख्छन्। युवा अवस्थामै घर व्यवहारको बोझले थिचिएका नाजिरको ठूलो सपना छैन। आफ्नो नम्बरी जग्गामा टाउको लुकाउन मिल्ने एउटा फुसको छाप्रो भइदिए उनलाई पुग्ने रहेछ। त्यसो भइदिए उनले लालाबाला सहित तम्बु गाड्न सधैँ अरूको खाली जग्गा खोजेर डुलिराख्नु पर्दैन। तर नाजिरको सपना कहिले र कसरी पूरा हुन्छ त्यो भविष्यकै गर्भमा छ।